नमस्कार, कार्यक्रम विकल्पमा यहाँहरू सबैलाई स्वागत छ। यस कार्यक्रम मार्फत हामीले तपाईहरूलाई वैकल्पिक उपचार पद्धति आयुर्वेदसँग सम्बन्धित उपयोगी जानकारीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकवृन्द, आयुर्वेदिक उपचार पद्धतिबाट अपरेसन बाहेकका सबै रोगहरूको निदान सम्भव छ। झन यस्ता पनि केही रोगहरू छन् जसको उपचार आयुर्वेदबाट मात्र गर्न सकिन्छ। आयुर्वेदिक उपचार पद्धति यस्तो उपचार पद्धति हो जसमा सदियौंदेखि मानिसहरूको विश्वास रहँदै आएको छ, जसको कारण हो यस उपचार पद्धतिको प्रभावकारिता। यस उपचार पद्धतिबाट जटिल र दीर्घ रोगहरूको उपचार पनि सम्भव छ। यसै कुरालाई ध्यानमा राखी ललितपुरको सातदोबाटोमा अवस्थित अनमोल आयुर्वेद प्रालीले आयुर्वेदिक उपचार पद्धतिबाट बिरामीहरूको उपचार गर्दै आइरहेको छ। यहाँ मलद्वार सम्बन्धी समस्या जस्तै पाइल्स, फिसर, फिस्टुला, पाचन प्रणाली सम्बन्धी ग्यास्ट्रिक, गानोगोला, वायुगोला, अपच, पेट फुल्ने, कब्जियत, त्यस्तै जोर्नीहरू दुख्ने, ढाड कम्मर दुख्ने, नसा च्यापिएको, बाथ, युरिक एसिड, महिला रोगहरूमा यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने, महिनावारी गडबडी जस्ता रोगहरूको उपचार गरिन्छ। त्यसैगरी यौन दुर्बलता, मधुमेह, उच्च रक्तचाप, दम, खोकी, पिनास, निमोनिया, जन्डिस, अनुहारको चाया पोतो डन्डीफोर, कपाल झर्ने, कपाल टुक्रिने समस्याको पनि अनुभवी चिकित्सकहरू मार्फत आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गरिन्छ।
समस्या बढी चाहिँ पाइल्सकै लिएर आउनुहुन्छ प्राय बिरामीहरू चाहिँ। कतिजनाले चाहिँ अब दिशा गर्न अप्ठ्यारो भयो भन्ने बित्तिकै पाइल्सै हो भनेर सोच्नुहुन्छ उहाँहरू चाहिँ। तर यहाँ आएर हामी चाहिँ राम्ररी उपचार गर्छौँ। एक्जामिन गर्दाखेरि चाहिँ पाइल्स हो कि होइन अथवा फिसर हो वा फिस्टुला हो, त्यो चाहिँ हामी छुट्याएर त्यही अनुसार उपचार गर्छौँ। पाइल्स रोग लाग्नुको कारण चाहिँ मुख्य खानपिनै हो। आयुर्वेदमा चाहिँ हाम्रो आहार विहार भन्छौँ मेन कारण चाहिँ। अब आजकलको लाइफस्टाइलमा चाहिँ मान्छेहरू बढी जङ्क फुडहरू खाने, रेसादार खानेकुराहरू नखाने, बढी चिल्लो पिरो अमिलो रुचाउने हुन्छन् होइन। त्यही अनुसार चाहिँ पाचन प्रणालीमा समस्या आउँछ र कब्जियतको समस्या बढी देखिन्छ आजकल चाहिँ। त्यही अनुसार अब कब्जियत भयो भने दिशा गर्ने ठाउँमा बल पर्न जान्छ, बढी प्रेसर हुन जान्छ। त्यही भएर चाहिँ दिशा गर्ने ठाउँ वरिपरि चाहिँ सामान्य भाषामा भन्नुपर्दा दिशा गर्ने बेला मासुको डल्लो जस्तो आउनुलाई नै पाइल्स भन्छ। त्यो पनि विभिन्न प्रकारको हुन्छ, फेरि first degree, second degree, third र फोर्थ गरेर हुन्छ। फर्स्ट र सेकेन्ड डिग्रीमा चाहिँ हाम्रो औषधिले उपचार हुन्छ, राम्रै हुन्छ। थर्ड र फोर्थ डिग्रीमा चाहिँ हाम्रो औषधिले सम्भव हुँदैन र त्यही अनुसार हामी चाहिँ क्षारसूत्र विधि अपनाएर बिरामीको उपचार गर्छौँ। पाइल्स रोग लागेको बिरामीहरूलाई चाहिँ अब यदि दिशाहरू कडा भइराख्ने त्यस्तो भयो भने चाहिँ उहाँहरूले खानपिनमा ध्यान दिने होइन, बाहिरको खानपिन खानाहरू नखाने, धेरै घरमा नै बनेको खानेकुरा खाने, रेसादार खानेकुराहरू बढी खानु पर्यो। उहाँहरूले चाहिँ मैदाले बनेको खानेकुरा चाहिँ अलिक बार्नुपर्ने हुन्छ। घरमै गाजर, मुला, हरियो सागपातको बढी प्रयोग गर्ने। यदि टोइलेट जान धेरै नै गाह्रो छ भने हल्का औषधि लिएर टोइलेट खुलाउने औषधि खान पनि सकिन्छ। त्यही अनुसार खानपिनमा ध्यान दिनुपर्छ उहाँहरूले चाहिँ।
अनमोल आयुर्वेद प्राली सातदोबाटोमा आवश्यक परेको खण्डमा पाइल्स, फिसर, फिस्टुला जस्ता समस्याको बिना अपरेसन आयुर्वेदिक क्षारसूत्र विधिबाट पनि उपचार गरिन्छ।
पाइल्स रोगमा चाहिँ अब एक्सर्साइजहरू गर्यो भने मोटोपनहरू पनि हुनु पाइँदैन होइन। मोटोपन घट्यो भने पनि कन्स्टिपेसनहरूको समस्या अथवा आफूलाई आफ्नो शरीर जागरिलो भयो भने त्यही अनुसार हाम्रो लाइफस्टाइल पनि चेन्ज हुन्छ। सुरुमा चाहिँ 15 दिनको कोर्स हुन्छ औषधिहरूको होइन। 15 दिनमा हामी फलोअपमा बोलाउँछौँ। फलोअपमा बोलाएपछि चाहिँ उहाँहरूलाई कस्तो भइरहेछ, के भइरहेछ, हामी फलोअपमा सबै हेर्छौँ र अब राम्रो भएको रिजल्टहरू पनि छ धेरै नै। यदि कसैलाई चाहिँ हामीले अब औषधिले ठिक नहुने पाइल्सहरू चाहिँ हामीले क्षारसूत्रमै रिफर गर्नुपर्छ। कसै कसैलाई चाहिँ हामी पञ्चकर्म अन्तर्गत बस्तीद्वारा पनि पाइल्सको पनि सुरुको स्टेजमा चाहिँ बस्तीद्वारा पनि धेरै फाइदा भएको हामीले देखेका छौँ। पाइल्स रोगीको लागि चाहिँ हामीले औषधि दिन्छौँ होइन। औषधिले सुक्ने छ भने औषधिले नै दिन्छौँ, नत्र चाहिँ हाम्रो क्षारसूत्र भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो आयुर्वेदिक औषधि भएको धागो हुन्छ। त्यसले चाहिँ तपाईँको त्यो विधि अपनाएर चाहिँ हामीले त्यो मासुको डल्लोलाई काटेर झिकेर फाल्छौँ। त्यसपछि चाहिँ त्यो पछि दोहोरिने चान्स हुँदैन र निर्मूल भएर जान्छ।
रिपोर्टिङको क्रममा हामीले अनमोल आयुर्वेद प्रालि सातोबाटोमा उपचार गराउन आएका बिरामीहरूसँग केही कुराकानी गरेका थियौँ।
टोडामा एकचोटि जचाएर दबाई खायो, अनि अलि निको होला जस्तो भएको थियो। त्यसपछि अलि बल्झेपछि फेरि भएन। यस्तो टिभी हेर्दा हेर्दै अब टिभीमा देखायो, अनमोल आयुर्वेदिकमा जाँदा राम्रो हुन्छ भन्नुभयो। त्यसपछि म टिभी हेर्दै थिएँ, अनि त्यसमा नम्बर टिपेर अनि म आएको। मलाई पहिलाचोटि असोजमा आएर चेकअप गरायो। चेकअप गराउँदा के भन्नुभयो भनेदेखि, नानी तपाईँलाई दबाईले छुँदैन, छालासूत्रबाट अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यसपछि हुन्छ भनेर अनि डाक्टर साहबले एउटा कार्ड दिएर पठाउनु भयो। अनि म अस्ति शनिबार आएर अनि मङ्गलबार अपरेसन भएको हो मेरो। राम्रै भएको जस्तो लाग्छ म। अब दबाई पनि दिनुभएको छ, दबाई खाइरहेको छु। अदुवा अनि मासुको दाल नखानु भन्नुभएको छ। अब माछा मासु चाहिँ अहिले नखाने, अब पछि निको भएपछि हुन्छ भन्नुभएको छ। अब यस्तो अब रोग पालेर बस्नुभन्दा अब गाह्रो हुन्छ, पछि गएर अब समस्या त धेरै हुनु जाँदो रहेछ भनेर मैले नि त्यही अब टिभीमा हेरेर आएको हो। मलाई त राम्रो लाग्छ। अब यस्तै अब रोगहरू भएको दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ भनेदेखि अब यहीँ गएर चाहिँ दबाई गर्दा राम्रो हुन्छ भन्ने मलाई सोचेको छु।
पाइल्सको समस्या भएको त मलाई धेरै भएको थियो, तर मैले अब यो ठिक हुन्छ होला भनेर अनि त्यत्तिकै बसिरहेको थिएँ। अनि अलिक गाह्रो भएपछि अनि यहाँ उपचार हुन्छ भन्ने कुरो थाहा भएपछि यहाँ आएर डाक्टर साहबलाई देखाएँ। अनि उहाँले एक हप्ताको लागि औषधि दिनुभयो। अनि त्यो औषधि खाएपछि म फेरि आएँ। अनि आएपछि अब तपाईँको क्षारसूत्र नगरी हुँदैन, औषधिले मात्रै ठिक हुँदैन भन्नुभयो। अनि क्षारसूत्र गरेको। अनि यो क्षारसूत्र गरेपछि अहिले ठिक छ।
म पाइल्स भएको थियो, त्यसको लागि मेरो बहिनीको पहिले चाहिँ यहाँ थाहा थियो कि यहाँ ठिक हुन्छ, अच्छा हुन्छ इलाज। त म आएँ त डाक्टर साहब भन्यो कि 5 दिन दवा खाऊ, फेरि अन्दरमा घाउ थियो, त्यो घाउ ठिक भइहाल्छ त फेरि म धागादेखि बाँधिदिन्छु, अपरेसन गरिदिन्छु। फेरि म दवा खाएँ, फेरि मलाई थोडा आराम लाग्यो। म आएँ, फेरि हिजो मलाई अपरेसन गर्यो। मलाई आज धेरै आराम छ। आज ड्रेसिङको लागि म आएछु। त म यहाँ आएँ, मलाई आज धेरै आराम छ। ड्रेसिङको लागि आएँ म, हिजो अपरेसन भयो, धेरै आराम छ। म सबै दर्शकलाई नमस्कार गर्छु और भन्छु कि यहाँ पाइल्सको इलाज ठिक हुन्छ। मलाई ठिक राम्रो लाग्यो, आराम लाग्यो मलाई।
त्यो साथीहरू यसो साथीहरूले यहाँ राम्रो हुन्छ, जसले पनि गरे 2-3 वर्ष जति भयो है। अनि उहाँले नै भन्नुभयो, अनमोल आयुर्वेदिक जानुस्, त्यहाँनिर राम्रो गर्छ, अहिलेसम्म मेरो चाहिँ जस राम्रो भएछ भन्दाखेरि अनि म पनि यो अनमोल आयुर्वेदिकमा आएको। डाक्टरले राम्रै सल्लाह दिनुभयो। अब अस्ति नै पहिलोपल्ट धागो बाँध्नुभयो है, दुईवटा थियो मेरो, दुईवटा पला थियो, ठुलो 7-8 वर्ष नै भइसकेको थियो। अब हेर्नु मेरो अब दुईवटा थियो, कटिङ भयो, अब घाउ बिसो भएर राम्रो भएपछि उहाँहरूलाई पनि सल्लाह म दिन्छु, अनमोल आयुर्वेदिकमा जानुस्, चेकअप गराउनुहोस्, राम्रो शङ्कर प्रसाद पौडेल सर हुनुहुन्छ, राम्रो विशेषज्ञ डाक्टर हुनुहुन्छ पाइल्सको, त्यो हिसाबले सल्लाह दिन्छु।
यसका अलावा यहाँबाट पञ्चकर्म सेवा पनि उपलब्ध भइरहेको छ। यो आयुर्वेदिक उपचार विधि हाड जोर्नी दुख्ने समस्या भएका मानिसहरूका लागि अति उपयोगी छ। पञ्चकर्म विधि रोगी तथा निरोगी दुवै किसिमका मानिसहरूका लागि उपयोगी छ। यस विधिले रोगीहरूको रोग निको पार्न मद्दत गर्छ भने निरोगीहरूलाई स्वस्थ रहिरहन सहयोग पुर्याउँछ। पञ्चकर्म अन्तर्गतको शिरोधारा विधि माइग्रेन र मानसिक समस्या भएका मानिसहरूका लागि लाभदायक छ।
हामी कहाँ चाहिँ पाइल्स बाहेक आउने भनेको पिनासको समस्या लिएर आउनुहुन्छ, जन्डिसको, पत्थरीको र हातखुट्टा सुन्निने, झमझमाउने, दुख्ने, ढाड दुख्ने बढी लिएर आउनुहुन्छ। र आजकल चाहिँ बिरामीहरू बढी डिप्रेसनको समस्या लिएर पनि आउनुहुन्छ। उहाँहरूलाई निन्द्रा नलाग्ने, अब भिडहरूमा डर लाग्ने, आत्तिने, त्यस्तो समस्याले पनि आजकल बिरामीहरू चाहिँ बढिराख्नु भएको छ। उहाँहरू पनि उहाँहरूको लागि चाहिँ हामी काउन्सिलिङ गर्छौँ होइन, के कारणले भएको छ हामी सबै कुरा खोतल्छौँ र हामी चाहिँ औषधि सँगसँगै उहाँहरूलाई शिरोधारा भन्ने हुन्छ हाम्रो, शिरोधारा अन्तर्गत तेलको धारा दिइन्छ।
शिरो मसाजहरू गर्ने, शिरोधारा गर्ने, त्यसले पनि धेरै हेल्प गर्छ।
पञ्चकर्म गरेर प्यारालाइसिस पनि निको भएका केही उदाहरणहरू अनमोल आयुर्वेद प्रालीमा छन्।
एक्कासी ज्वरो आयो, त्यहाँबाट ज्वरो आएपछि यस्तो एक्कासी मुख बाङ्गो भयो अनि यहाँ आएर ठिक भयो, धेरै नै राम्रो छ। अब मसाज गर्यो, दबाई सबै गर्यो, दबाईहरू गरेर अब 9 दिन भयो आज। अनि आज राम्रो भयो। अनि अब डाक्टर रन्जुसँग चाहिँ देखाउनु भयो, त्यहाँबाट उसले यसो यसो मसाज गर, यसो यसो घाँटीको एक्सरेहरू गर्यो, केही छैन रोग, अब मुख मात्रै बाङ्गो हो, यहाँ गएर माथि जानु मसाज गर्नु अनि राम्रो हुन्छ, 9-10 दिन भन्यो। आज 9 दिन ठ्याक्कै भयो, राम्रो नि भयो, त्यसमा खुसी छ। औषधि यति चढाएको छैन यहाँ हस्पिटलबाट, मसाजमै ठिक भयो। उताबाट एक ठाउँ आयुर्वेदिकबाटै दबाई दिएको थियो, त्यो खाँदैछ, त्यसले भन्दा मसाजबाटै राम्रो भयो। अब अरूहरूले नै अब यस्तो राम्रो खालको यहाँ हस्पिटल रहेछ होइन आयुर्वेदिक, अब यस्तै रोग छ भने यहाँ आइदिए राम्रो हुन्छ। मेरो छोरी राम्रो भएको छ, छोरा पनि हिजो ल्याएको, फेरि घाँटी यसो टन्सिल भइरहेको छ, विश्वास लाएर छोरा पनि जचाइरहेको छ, ठिक भयो छोरी, त्यसमा खुसी छ।
मलाई खासै समस्या यो ढाडको थियो होइन, त्यो ढाड दुखेर एकदमै छरपटाएर म कहाँ जाउँ के गरौँ भइरहेको थिएँ। त्यसै कारण मेरो ज्वाइँले यो ठाउँमा पत्ता लगाएर सातदोबाटो अनमोल आयुर्वेदिकमा ल्याइदिनु भयो। त्यसै कारण मेरो उपचार यहाँ भइरहेछ। मलाई धेरै राम्रो भइसक्यो, अझै पनि अब राम्रो भयो। अनि अब म आफू एकदम सन्तुष्टि खुसी छु। अनि त्यसै कारण मेरो अब श्रीमानलाई पनि यहीँ लिएर आइरहेको छु, हामी दुवैजना गर्दैछौँ। यहाँ नै जचाएको चाहिँ नि त मेरो भयो 10, 12, 15 दिन जति भयो। अन्त मैले हस्पिटलहरू धेरै ठाउँमा गएँ, खासै मलाई त्यस्तो लाभ केही पनि भएन। यहाँ आएपछि चाहिँ नि एकदमै सन्चो भएको छ, अब राम्रै भएछ, अब ठिकै होला भनेर आशा गर्दैछु। मैले औषधि मात्र होइन, थेरापी, मसाल, यो स्किल बाफ सबै भइरहेको छ मेरो। तपाईँहरूलाई पनि मलाई जस्तो समस्या छ, कसैलाई एकदम गाह्रो भएको छ भने सातदोबाटो अनमोल आयुर्वेदिक आइदिनु होला, एकदम सन्चो हुन्छ, विश्वास गर्नुहोस्।
म पहिले लडेको थिएँ, त्यसबाट यो दुवै घुँडा एकदम बोझ हिँड्नको लागि निकै गाह्रो कठिनाइ, भर्याङ चढ्दा ओर्दा ज्यादै दुखेको थियो। डाक्टरी उपचार धेरै गरेँ, त्यसबाट मैले कुनै समाधान भएन। त्यसबाट अहिले यो अनमोल आयुर्वेदिकमा आएर उपचार गर्दा अहिले धेरै आराम भएको छ। मेरो यो समस्या भएको त 8-10 वर्षै भयो, तर हस्पिटलहरूमा जाँदा थेरापी औषधि खाँदा मलाई कुनै समस्या समाधान भएन। अब अहिले यहाँ आएर मसाज योहरू गर्दाखेरि निकै सुविधा भएर अहिले हिँड्नलाई निकै सजिलो भएको छ। मैले उपचार गर्न थालेको आज एक हप्ता भयो, तर मेरो कोर्स पुरा भइसकेको छैन, तर मलाई धेरै सुविधा भइसक्यो। एकपटक गाह्रो नमानिकन अनमोल आयुर्वेदिक औषधालय सातदोबाटोमा आएर सम्पर्क गर्नुहोस्। तपाईँहरूको पनि मेरो जस्तै राम्रो उपचार हुन्छ भन्ने आशा गर्छु।
अन्त इलाज गर्दा एलोपेथीमा धेरैचोटि इलाज गराएँ, मलाई राम्रो भएन। अनि त्यहाँदेखि मैले टिभीमा हेर्दाखेरि, टिभीमा हेरेर मैले पत्ता लगाएर अनिखेर त्यहाँदेखि त्यो टिभीको अनुभवले अनिखेर म एक्कासी यहाँ आएर सोधखोज गरेर आएर इलाज गरेर अनि दबाई लाँदाखेरि त्यो दबाई खाएँ, मैले 1 महिना खाएँ, मलाई धेरै राम्रो भयो, धेरै राम्रो भयो। अनि अहिले चाहिँ यो पिनास भयो। अनि पिनास भएको निकै दिन भयो, 8-9 महिना भयो। अनि त्यो पिनास जाति भएन, केही हेर्दा जाति भएन। त्यसको पनि मैले उपचार गरेँ, तल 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 उँधो पर पर गएर अनि मैले इलाज गराएँ, जाति भएन। अनि म अब मलाई नै विश्वास लागेको ठाउँमा जान्छु भनेर अनिखेरि म आएँ। त्यसले केही मात्रामा जाति होला जस्तो भयो, पुरै जमजमाउँथ्यो, त्यो जाति भयो। अनि नसा सम्बन्धी यहाँदेखि नि तन्केर तल यो खुट्टासम्म हिँड्नु नै हुँदैन थियो। म त रुँदै आएको, यहाँ त रुँदै नै आएको। अनि पैसा भए त म 1-2 हजार पुरस्कारै दिनु जस्तो भएको थियो क्या त्यति बेला, त्यो बिमार बिसेक भएकोले गर्दा मलाई धेरै आनन्द भइरहेछ। त्यो नसा सम्बन्धी पनि बिसेक भयो। अनि सबै थोक बिसेक हुँदै हुँदै गएपछि म अहिले यो पिनासको लागि चाहिँ म यहाँ आइरहेको।
मेरो खास गरी यो नाकको समस्या थियो। मैले धेरै ठाउँमा, धेरै हस्पिटलहरूमा गएँ ट्रिटमेन्ट गर्न, तर मैले धेरै रुपियाँ पैसाहरू पनि खर्च गरेँ। अपरेसन गर्नुपर्छ भने अपरेसन पनि गरेँ, तर वास्तवमा मेरो यो नाक ठिक भएन। अनि त्यसपछि फेरि पनि अपरेसन गरेर फेरि त्यही हस्पिटलमा गएर मैले डक्टरसँग सल्लाह लिँदाखेरि तपाईँको अब आजकल अब यो वातावरण पोल्युसन छ, त्यसले गर्दाखेरि पनि यो बन्द हुने समस्याहरू भइराखेको छ। अब यो औषधि स्प्रे गर्नुहोस्, तपाईँको यो ठिक हुन्छ भनेर उहाँहरूले धेरै मलाई त्यो औषधिहरू दिनुभयो। स्प्रे गरेँ, तर पनि केही दिन स्प्रे गर्दा ठिक हुन्छ, त्यसपछि फेरि जस्ताको तस्तै। अनि म पछि हस्पिटल जानलाई पनि मलाई एकदमै इरिटेट भयो, म त गइनँ। नगएपछि अब के गर्ने भनेर अनि म सुत्नै नसक्ने भएँ, रातभरि नाक ब्लक हुने। अनि जसरी अब एकापट्टि कोल्टेर सुत्यो त्यतैपट्टि बन्द हुने, अर्कोपट्टि कोल्टेर सुत्यो त्यतैपट्टि बन्द हुने। अनि त्यसो भएपछि म सुत्नै नसक्ने अवस्थामा पुगेँ। अनि त्यसपछि मलाई एकदमै विरक्त भयो। अनि म त्यसपछि अब कहाँ जाउँ भन्ने मैले त्यो मनमा मलाई त्यस्तो उत्सुकता भयो। अनि त्यसपछि म घरबाट यता यो सातदोबाटोतिर आएँ। आएपछि म एकचोटि यो अनमोल हर्बलमा मलाई यो पाइल्स भएको थियो। अनि त्यो पाइल्स हुँदाखेरि मैले त्यहाँ औषधि लिएको थिएँ। त्यो औषधि लिँदाखेरि मलाई त्यो पाइल्स ठिक भयो। अनि त्यसपछि मैले मनमा के लिएँ भने यो अनमोल हर्बलले चाहिँ सायद अब मलाई यो नाकको पनि समस्या ठिक गर्छ कि भन्ने हिसाब किताबले म अनमोल हर्बलमा आएँ। आएपछि उहाँहरूले हाम्रो डक्टरसँग सल्लाह लिनु भनेर भन्नु, डक्टरसँग मैले सल्लाह लिएँ, थेरापिस्टसँग मैले सल्लाह लिँदाखेरि हुन्छ तपाईँ भोलिबाट म थेरापी गरिदिन्छु, तपाईँ आउनुहोस् भनेर भन्नुभयो। अनि म यहाँ थेरापीमा आएँ। थेरापीमा आएपछि उहाँले मलाई आज 4 दिन भयो, 4 दिन भयो। 4 दिनसम्म उहाँले थेरापी गरिदिइसकेपछि मलाई एकदमै धेरै कम भयो, धेरै कम भयो। अनि मैले सोचेँ पक्का पनि अब मलाई पूर्ण रूपमा ठिक हुन्छ यो, त्यो विश्वासका साथ म आइरहेको छु। अहिले पनि मेरो थेरापी हुँदैछ। वास्तवमा भन्दाखेरि यो धेरै ठुलो थेरापी होइन रहेछ। मैले बुझ्दाखेरि के के नगर्ला भन्न ठानेको थिएँ, तर वास्तवमा केही पनि होइन रहेछ। यो सबै एउटा चाहिँ एक्सपिरियन्सको कुरा रहेछ। उहाँले अब यो वास्तवमा भन्यो भने शारीरिक थेरापी गर्नलाई उहाँले चाहिँ राम्रो एक्सपिरियन्स लिनुभएको रहेछ। मेरो त यो खालि जस्ट यो नाकको भेनहरू बन्द भएको रहेछ। उहाँले मेरो सम्पूर्ण यो नाकको भेनलाई खुलाइदिनु भयो। उहाँमा अब त्यो एउटा एक्टिभिटी भनौँ न, अब त्यो शरीरमा अब कसरी गर्नुपर्ने त्यो एउटा एक्टिभिटी उहाँले सिक्नुभएको रहेछ। र मलाई अहिले 3 दिन 4 दिनमा नै उहाँले पूर्ण रूपमा मलाई चाहिँ ठिक गरिदिनु भयो। उहाँलाई अति म धन्यवाद दिन चाहन्छु, किनभने म धेरै वर्षदेखि म थलिएर बसेको थिएँ, म पीडित भएको थिएँ, तर उहाँले 3-4 दिनमा नै मलाई ठिक गरिदिनु भयो।
खासमा मेरो चाहिँ म कन्टिन्युसली 3 इयर्ससम्म चाहिँ म पिनासबाट लाइक कन्टिन्युसली हाम्रो चाहिँ यो रुगा लाग्ने अनि सिगान आउने त्यो भित्र पर्छ होइन सिम्टम्सहरू, त्यो पिनासकोबाट चाहिँ म एकदमै भिक्टिम भनौँ न, अब 3 इयर्ससम्म कन्टिन्युसली म भिक्टिम थिएँ होइन। मैले कुनैसम्म पनि आजसम्म 3 इयर्समा पनि कुनैसम्म पनि मैले कुनै आयुर्वेदिक हस्पिटलमा अथवा कुनैमा पनि चेक गराएको थिएन। बट मेरो बाबाले सजेस्ट गरेर चाहिँ हाम्रो यो अनमोल आयुर्वेदिकमा चाहिँ म आएँ पिनासको कारणले गर्दाखेरि चाहिँ। अहिले म यो नजियाको सम्बन्धी यो थेरापी गरिरहेको छु। पिनासको कुनै पनि औषधि हुँदैन भन्छ नि त, सो थेरापी गर्दाखेरि चाहिँ अलिकति रिलिफ फिल हुने, प्लस मैले अहिले चाहिँ लाइक कन्टिन्युसली 6 डेज जति भयो होला मैले यो मसाज गर्नु लागेको यति पार्टको है। हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ, हाम्रो थेरापिस्ट हुनुहुन्छ। सो त्यति बेलामा चाहिँ यो मैले 3 इयर्ससम्म जुन पीडा पाइरहेको थिएँ, 6 डेजमा चाहिँ अलिकति कम चाहिँ मैले रिलिफ फिल गरेँ नि त। सो मसाज चाहिँ गरिरहेको छु मैले अहिले यति भएको चाहिँ। खासमा चाहिँ यो पिनास भनिसकेपछि मान्छेले रोगको औषधि नै छैन भनेर भन्छ नि त हाम्रो समाजमा पनि, प्लस छैन नै होला होइन। सो अब रोगको औषधि छैन भन्दा पनि रोगको औषधि खोज्नु पऱ्यो नि त। कति पीडा हुन्छ त्यो त आफ्नो पिनास भएको मान्छेलाई मात्र थाहा हुन्छ, लाइक मी होइन, कति धेरै हुनुहुन्छ, लाइक मेरो फ्यामिलीमा पनि मेरो ड्याडी हुनुहुन्छ होइन, उहाँले चाहिँ अलरेडी गरिसक्नु भएको भएर चाहिँ मलाई सजेस्ट गर्नुभयो। तर जसको घरमा छैन होइन, जसको घरमा गाइड गर्ने मान्छे छैन, उहाँहरूले त म जस्तै लाइक अब पीडा भएको मान्छेहरू त धेरै हुनुहुन्छ नि त, उहाँहरूले कहाँ जाउँ के गरौँ अब यो पिनासको लागि मलाई कन्टिन्युसली यो भइरहेछ, असर भइरहेछ, के गरौँ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ I will recommend them to Anmol Ayurvedic. किनकि मैले यो तपाईँको यो एडभर्टाइजमेन्टको लागि मात्र भने होइन कि I feel कि म यहाँ आउनुपर्छ, मैले आएर यहाँ राम्रो फिल गरेँ। सो तपाईँहरू आउनुहोस्, तपाईँले आफै हेर्नुहोस्, आफै एक्सपिरियन्स गर्नुहोस्, तपाईँहरूले रिलिफ फिल गर्नुहुनेछ। म थेरापीहरू डिफ्रेन्ट टाइपको हुन्छ, डक्टरले रिकमेन्ड गर्नुहुन्छ, हाम्रो थेरापिस्टहरूले गर्नुहुन्छ। So you can feel here, अब आएर एकचोटि आफै ट्राई गर्नुहोस्।
उहाँको चाहिँ विदेश जान एक हप्ता मात्रै बाँकी थियो, उहाँको कोरियाको भिसा लगाइसकेको थियो। अनि फेरि उहाँ गएपछि समस्या होला भनेर अनि यहाँ डक्टरसँग सल्लाह लिनुभएको थियो।
अनि डाक्टरले राम्रै हुन्छ भन्नुभयो। अनि गरेको एक हप्तामा ओभायो पनि घाउ, उहाँको चाहिँ पाइल्स भएको थियो। अनि औषधि खानुभयो डाक्टरले भनेअनुसार। अनि अहिले पनि कल गर्नुहुन्छ, राम्रो छ उहाँलाई। अहिले त्यस्तो केही समस्या छैन। खानपानहरू त उहाँले अब चिल्लो पिरो अमिलो बारी नै रहनु भएको छ, राम्रै छ। मेन कुरो चाहिँ बार्नु पर्ने रहेछ, माछा मासु त्यति खानुहुन्न। अनि त्यो भएर चाहिँ मम्मीलाई पनि मैले विश्वास गरेर लिएर आएको यहाँ।
यहाँ प्रदान गरिने पञ्चकर्ममा बस्तीकर्म, पूर्वकर्ममा स्नेहन, स्वेदन, जानुबस्ती, कटिबस्ती, ग्रीवाबस्ती पर्छन्। यी कर्महरू वात सम्बन्धी समस्याका लागि अति उपयोगी छन्। यस्तै पञ्चकर्म अन्तर्गतकै शिरोधारा भने माइग्रेनको समस्या भएका बिरामीहरूका लागि लाभदायक छ।
म टिभी हेर्ने क्रममा एनटिभी प्लसमा चाहिँ यहाँको बारेमा चाहिँ थाहा पाएँ र यहाँ आएका चाहिँ जुन बिरामीहरू हुन्छन् नि, उनीहरूले पनि यहाँ आएर चाहिँ ट्रिटमेन्ट गर्दाखेरि राम्रो भयो भन्ने चाहिँ उनीहरूको मुखबाट भनेको थाहा पाएँ र अनि त्यसकै आधारमा म यहाँ आइरहेको छु। र अस्ति पहिलो दिन आइतबार आएँ र अनि पाइल्स चाहिँ मेरो चाहिँ अलि फोर्थ डिग्री नै पुगेको भन्ने चाहिँ यहाँ डाक्टर साहबबाट चाहिँ जानकारी भयो र त्यसमा चाहिँ चारवटा चाहिँ मतलब मासु नै पलाएको बाहिर निस्केको भन्ने भयो र दुईटाको चाहिँ अस्ति क्षारसूत्र विधिबाट चाहिँ त्यो धागो बाँध्ने काम भयो र बाँकी दुईटाको चाहिँ आज बाँध्ने र अनि त्यो अस्ति बाँधेको पनि के भयो, त्यसलाई के गर्नुपर्ने हो त्यो गर्ने भन्ने हिसाबले म आइरहेको छु।
मलाई सुरुमा फिस्टुला भएको थियो अनि मैले हस्पिटलहरूमा चेकअप गराएँ होइन, हस्पिटलमा काहीँ पनि भएन। अनि त्यसपछि यहाँ एकजना चिनेको मान्छेले यहाँ राम्रो हुन्छ भन्नुभयो अनि त्यही भएर यहाँ जचाउन यहाँ राम्ररी गर्नुहुन्छ उहाँहरूले, त्यही भएर यहीँ आउनुहोस् भन्न चाहन्छु।
उपचार चाहिँ हाम्रो यहाँ औषधि हुन्छ। औषधि सँगसँगै हाम्रो पञ्चकर्म पनि यहाँ उपलब्ध छ। पञ्चकर्म अन्तर्गत चाहिँ हामीले पिनासमा चाहिँ नस्य भनेर युज गर्छौँ। नस्यमा चाहिँ अब मेडिकेटेड ओइलहरू हुन्छ, तेलहरू चाहिँ नाकमा लगाउने, औषधि भएको बाफहरू दिने। बिरामीहरूलाई चाहिँ हामीले कन्टिन्यू 7 दिनसम्म चाहिँ लगातार उपचार गर्नुपर्छ र पिनास चाहिँ जरैबाट निर्मूल हुने हुन्छ। अहिलेको बिजी लाइफस्टाइलमा चाहिँ मान्छेहरू अब बिरामीहरू चाँडै रिजल्ट आओस् भनेर सोच्नुहुन्छ होइन, तर हाम्रो आयुर्वेदमा चाहिँ अलि ढिला काम गरे पनि, ढिला भन्नाले अलिकति समय लागे पनि प्रभावकारी हुन्छ र जरैबाट निर्मूल चाहिँ हुन्छ।
आयुर्वेदमा अपरेसन गर्नुपर्ने रोगहरू बाहेक अरू सबै रोगहरूको उपचार सम्भव छ। तर यसका लागि बिरामीले पनि खानपान र आफ्नो जीवनशैलीमा ध्यान दिनुपर्छ। दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रम यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम विकल्प कस्तो लाग्यो, यसको लागि तपाई हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।